एक्लो मान्छेले इनिसिएटिभ लिन सक्छ, उसले चाहिँ आएर मान्छेलाई एकाउन्टेबल बनाउन सक्यो, इमान्दारिता देखाउन सक्यो, आफू इमान्दार भयो भने आदि काम त्यसै हुन्छ। डेडिकेसन जुन हुनुपर्छ हाम्रो भनौँ नि पोलिटिकल लेभलमा र इन्स्टिच्युटको लेभलमा जुन हुनुपर्छ त्यसको कमीले भन्नुपर्छ, नत्र भने त अरू त कुनै कारणै देख्दिनँ म। हामीले सबैलाई चाहिँ एक बराबर हेर्न मिल्दैन। इक्विटीको सिद्धान्त अनुसार जो एकदम पिछडिएको छ त्यसलाई विशेष रूपले अगाडि ल्याउनुपर्छ। नेपालमा पढेर आइसकेपछि जुन स्वास्थ्य शिक्षा तथा सेवा दुइटै, किनभने आफू चाहिँ त्रिभुवन युनिभर्सिटीमा भएको, टिचिङ अस्पतालमा भएकोले हाम्रो दुइटै दायित्व हुन्थ्यो। हाम्रो त टर्सरी केयरको लेभलको हस्पिटल भएकोले हामी कहाँ आउने बिरामीहरूलाई चाहिँ हामीले सेवा सुविधाहरू चाहिँ जति सम्भव थियो त्यो दिइन्थ्यो। अब त्यो बेला र यो बेलामा धेरै फरक आइसकेको छ भनौँ नि। पहिले हामी टर्सरी केयर लेभलको अस्पताल भए पनि हामीले सबै विधाको सेवाहरू दिए पनि हामीले केही विशेष सेवाहरू चाहिँ दिने स्थितिमा त्यो बेला पनि थिएनौँ। जस्तै भनौँ नि हाम्रो मृगौलाको प्रत्यारोपणको कुरा भयो, लिभर ट्रान्सप्लान्टेसनका कुराहरू भए, हैन, क्यान्सरका उपचारहरूको बारेमा भए, यी कुराहरू त्यो बेलामा चाहिँ हामी कहाँ त्यति सम्भव थिएन र त्यो बेलामा थिएन। त्यसैले हामी चाहिँ टर्सरी केयरको प्रारम्भिक उपचार भनौँ नि जुन कि हुनुपर्ने हो त्यो चाहिँ हामी दिन्थ्यौँ भनौँ, या यो जुन के भने जति सम्भव हुन्थ्यो त्यो हिसाबको उपचार मैले प्रवेश गर्दासम्म दिन्थेँ। तर यो 30 वर्षको अवधिमा, 30-35 वर्षको अवधिमा हाम्रो उपचारको पद्धतिमा, उपचारको सेवाको गुणात्मक र तपाईँको स्तरीयतामा पनि धेरै फरक आएको छ। पहिले सुरुवातमा चाहिँ यो भनौँ नि 1990 सालको कुरा भयो हैन, त्यो बेलामा चाहिँ हाम्रो शिक्षा दिनमा चाहिँ हाम्रो चिकित्सा शास्त्र अध्ययन संस्थान मात्रै एउटा थियो जसमा कि विद्यार्थीहरूको पठन पाठनहरू गर्ने। त्यस बेलामा पनि हामी कहाँ धेरै प्रोग्रामहरू थिएन। एमबिबिएसको प्रोग्राम, नर्सिङको प्रोग्राम, स्पेसलिटी प्रोग्राममा केही एमडिजिपी र केही प्रोग्रामहरू मात्रै थिए। अनि बिस्तारै बिस्तारै चाहिँ हामी कहाँ अरू प्रोग्रामहरू पनि आए। सो सबभन्दा पहिले त्यो बेलामा चाहिँ चिकित्सा शिक्षा शास्त्र अध्ययन संस्थान र यो टिचिङ अस्पताल बाहेक शिक्षाको क्षेत्रमा मैले भने अरू त हाम्रो नेपाल सरकारको विभिन्न प्रारम्भिक जिल्ला अस्पतालदेखि लिएर रिजनल हस्पिटलदेखि लिएर रेफरल सेन्टरहरू समेत पनि थिए। त्यसमा के भयो भने हामीले त्यो एमबिबिएस र तिनीहरूको पढाइ गर्न हाम्रो मात्रै संस्था थियो। त्यसैले गर्दाखेरि जनताले पाउने सेवा जुन थियो हामीले दिने सेवासम्म त पाइन्थ्यो। तर त्यसपछि मैले जोइन गरिसकेपछि भनौँ चिकित्सा शास्त्र अध्ययन संस्थानको अन्तर्गत पनि धेरै एफिलिएटेड कलेजहरू आए, त्यस्तै काठमाडौँ युनिभर्सिटी अन्तर्गत पनि धेरै एफिलिएटेड कलेजहरू आए। तिनीहरूको आगमनले गर्दाखेरि के भयो भने देशभरिमा विभिन्न ठाउँमा चाहिँ मेडिकल कलेजहरू खुले। मेडिकल कलेज खुल्नुको मतलब के भयो भने त्यो ठाउँमा चाहिँ 700 देखि 1000 बेडको अस्पताल पनि खुल्यो। 700 देखि 8000 बेडको अस्पताल खुल्नुको मतलब के भयो भने त्यहाँ शिक्षा दिनको लागि त्यहाँ डाक्टरहरू पनि चाहिए, स्वास्थ्यकर्मी, अन्य स्वास्थ्यकर्मीहरू पनि चाहिए। भनेपछि यो जब जब यो कलेजहरू आए र जब हाम्रो चाहिँ शिक्षाको विस्तार भयो त्यसपछि चाहिँ जनताले चाहिँ हरेक ठाउँमा चाहिँ स्वास्थ्य सेवा पाउन अलि सुलभ भयो तिनीहरूलाई। जस्तै इक्जाम्पलको लागि लिउँ, एउटा कलेज चाहिँ नेपालगञ्जमा आयो भने सुदूरपश्चिमाञ्चलका मान्छेहरूलाई धेरै सजिलो भयो हैन। अनि त्यसपछि आएर चाहिँ हाम्रो सरकारी क्षेत्रमा हेर्ने हो भने बीपीकेएचएस धरान आयो, त्यसले गर्दाखेरि पूर्वाञ्चलको क्षेत्रको जनतालाई पनि काठमाडौँ धाइराख्नु परेन, स्वास्थ्य सेवामा धेरै सुधार भयो। त्यस्तै किसिमले अब गएर चाहिँ गएको 5 वर्षपछि पहिले हेर्ने हो भने हाम्रो कर्णाली समेतमा चाहिँ प्रतिष्ठान आयो, त्यसले गर्दा कर्णालीको जनतालाई अब सुर्खेत पनि झर्नु परेन, नेपालगञ्ज पनि आउनु परेन, तिनीहरूको धेरै उपचार चाहिँ आफ्नो ठाउँमा हुन्छ। त्यसैले चाहिँ यो शिक्षाको क्षेत्रमा आउँदाखेरि एउटा त हामी कहाँ यो विज्ञहरूको लागि चाहिँ पहिले विदेश पठाउनु पर्ने जुन बाध्यता थियो त्यो बाध्यता पनि सकियो। र त्यसपछि अब आएर हामीले चाहिँ के भने स्नातक मात्रै होइन कि स्नातक, स्नातकोत्तर र त्यसपछि पोस्ट स्नातकोत्तर जसलाई हामी सुपर स्पेसलिटी भन्छौँ त्यससम्मको एजुकेसन यहाँ दिन भएकोले त्यो हिसाबले सेवामा चाहिँ सुविधाहरू धेरै भएर गइराखेको छ। हाम्रो पहिले चाहिँ आइओएमका डिनहरूको नियुक्ति भनौँ चाहिँ भागबन्डाबाट भनौँ या जुनसुकै किसिमले भयो, मेरो नियुक्ति चाहिँ त्यो नियुक्ति नभइकन सिनियरिटीको आधारमा हुनुपर्छ भन्ने आधारमा मेरो नियुक्ति भएको हो। त्यो नियुक्ति भइसकेपछि च्यालेन्जेसहरू स्वाभाविक थिए, आउनु पनि स्वाभाविक थियो। हाम्रो दुईटा च्यालेन्जेसहरूमध्ये सबभन्दा ठुलो च्यालेन्ज त म आइओएमको डिन भएको नाताले मेरो पहिलो च्यालेन्ज चाहिँ एजुकेसन नै भयो, शिक्षा नै भयो। शिक्षामा पनि हामी कहाँ चाहिँ धेरै मेडिकल कलेजहरू हाम्रो एफिलिएसनमा छन् होइन, र थिए पनि। तिनीहरूको चाहिँ क्वालिटी अफ एजुकेसन र एडमिसनहरू यिनीहरूलाई चाहिँ नियमित गर्नको लागि र मेरिट बेसिसमा एडमिसनहरू होस् भन्नको लागि चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ। खास गरी मेरो र मभन्दा पहिलेको डिनज्यूहरूको पालादेखि नै सुरु भएको, मैले तिनीहरूलाई निरन्तरता दिएँ। हाम्रो सबभन्दा ठुलो सफलता चाहिँ के भयो भने हामी मेरिट बेसिसमा काउन्सिलिङ आधारमा एक्जामबाट चाहिँ एडमिसन गर्ने परम्परा बसायौँ। त्यो हाम्रो सबभन्दा ठुलो उपलब्धि थियो। त्यसपछि के आयो भने हामीले हाम्रो नियमले र ऐनले पनि के भन्छ भने कुनै पनि मेडिकल कलेजले कसैलाई सम्बन्धन दिन्छ भने उसको आफ्नो मेडिकल कलेज हुनुपर्छ या आफ्नो क्याम्पस हुनुपर्छ। जस्तै हाम्रो यहाँ महाराजगञ्ज मेडिकल क्याम्पस थियो, हामीले अरूहरूलाई सम्बन्धन दिन पाउँथ्यौँ, दियौँ पनि। तर हामीले बिडिएसमा धेरैलाई सम्बन्धन दियौँ, तर हाम्रो आफ्नो बिडिएसको प्रोग्रामै थिएन। तर मेरो कार्यकालमा चाहिँ हामीले धेरै कोसिस गरेर हामीले त्यो बेलामा त्रिभुवन विश्वविद्यालयको पनि सहयोग भयो अनि फाइनली हामीले जनशक्तिहरू लिएर र इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेर बिडिएसको प्रोग्राम पनि हामीले सुरु गऱ्यौँ। हामीले डेन्टलमा पोस्ट ग्रेजुएट प्रोग्राम दुई चारवटा पहिलेदेखि नै चलाइरहेका थियौँ, तर बिडिएसको प्रोग्राम नहुँदाखेरि त्यो अलिकति नियमसङ्गत देखिएन। त्यसैले हामीले बिडिएसको प्रोग्राम चलाउनु हाम्रो बाध्यता थियो र हामीले बिडिएसको प्रोग्राम चलायौँ। त्यो हाम्रो सकारात्मक पक्ष भयो, जसमा कि हामीले एडमिसनहरूलाई चाहिँ त्यसमा गर्न सक्यौँ, मेरिट बेसिसमा एडमिसन गर्न सक्यौँ। दोस्रो कुरा चाहिँ हामीले बिडिएसको प्रोग्राम पनि सुरु गर्न सक्यौँ। तर हाम्रो अर्को जुन सबभन्दा ठुलो दायित्व भनेको थियो क्वालिटी मोनिटरिङ गर्ने, एजुकेसनको क्वालिटी कस्तो छ त्यसलाई मोनिटरिङ गर्ने। त्यसमा चाहिँ अब धेरै अब एडमिसनकै चक्करमा त्यसलाई चाहिँ यो मेरिट बेसिसमा ल्याउनेकै चक्करमा धेरै टाइम हाम्रो चाहिँ कोर्ट कचहरी भनौँ नि मै दौड्दै गर्दै मै हाम्रो टाइम धेरै व्यतीत भयो। त्यसले गर्दाखेरि क्वालिटीतिर धेरै ध्यान दिन सकिनँ। तर त क्वालिटीकै पार्ट हो यो पनि, मेरिट बेसिसमा भर्ना हुनु पनि क्वालिटीको एउटै अङ्ग त्यो पनि हो, जसले गर्दाखेरि हाम्रो एडमिसनहरू राम्ररी हामीले योग्य विद्यार्थीहरू लिएपछि क्वालिटी बढ्ने नै भयो। क्वालिटीका अरू पनि प्यारामिटरहरू छन्, त्योमा हामीले जति ध्यान दिनुपर्ने थियो त्यो बेलासम्म दिन सकिएन। त्यसपछि चाहिँ अब क्वालिटी मोनिटरिङको लागि चाहिँ हामीले निरन्तरता दिनुपर्छ र अब चिकित्सा शिक्षा आयोग आइसकेपछि उसले पनि त्यो क्वालिटीलाई चाहिँ अलिकति सबल बनाउन र समय सापेक्ष सुधार गर्नको लागि चाहिँ प्रयत्न गर्नुपर्छ। अब स्वास्थ्य क्षेत्र कस्तो पाउनुहुन्छ भने थ्योरिटिकली भन्नु एउटा कुरा हो र व्यवहारिकतामा देख्ने अर्को कुरा हो, होइन। थ्योरिटिकली हेर्ने हो भने हामी कहाँ सबै थोक छ, डाक्टरहरू पनि टन्नै छन्, विज्ञहरूको पनि कमी छैन, सरकारको इन्फ्रास्ट्रक्चर पनि ठाउँ ठाउँमा ग्रासरुट लेभलसम्म गाउँ गाउँमा पुगेकै छ, जिल्ला अस्पतालहरू छँदैछन्, क्षेत्रीय अस्पतालहरू छँदैछन्, अनि रेफरल सेन्टरहरू ठुलै छन्, देशमा 22वटा मेडिकल कलेज छन्, होइन। यति यो सबै कुरा हुँदा हुँदै पनि हामीले हेरिराखेको र भोगिराखेको इक्विटीको सिद्धान्त अनुसार सबैले चाहिँ स्वास्थ्य सेवा पाउन सकेका छैनन् मेरो दृष्टिकोणमा, होइन। एउटा वर्ग चाहिँ वञ्चित नै छ स्वास्थ्य सेवा, हाम्रो यति सबै इन्फ्रास्ट्रक्चरहरू सबै कुरा हुँदाखेरि पनि। त्यसको कारणहरूमा चाहिँ हाम्रो म चाहिँ व्यक्तिगत रूपमा चाहिँ मलाई यो लाग्दैन कि यो बजेटको अभावले भएको हो या अरू कुरा। मलाई जहाँसम्म लाग्छ यो चाहिँ अलिकति म्यानेजमेन्टकै प्रब्लमहरूले गर्दाखेरि र एउटा दूरदृष्टिलाई चाहिँ ध्यानमा नराखिकन र सर्ट टर्मका प्लानहरूको हिसाबले र भेस्टेड इन्ट्रेस्ट अनुसार काम हुने जस्तो भएको कारणले गर्दाखेरि त्यो चाहिँ नभएको हुनुपर्छ। नत्र भने हामी कहाँ पोलिसीहरू पनि राम्रा छन्, पैसाको पनि हामीहरू बजेट पनि विनियोजित हुन्छ नै, तर विनियोजन भए पनि त्यो खर्च भएको देखिँदैन, होइन? नभए त हुनुपर्ने हो नि। अब ठाउँ ठाउँमा इन्फ्रास्ट्रक्चर छ, त्यहाँ चाहिँ इक्विपमेन्ट्सहरूको अभाव होला। हामी भन्नलाई 98 98 प्रकारको औषधि फ्री दिन्छौँ भन्छौँ, त्यसमा पनि कहिलेकाहीँ हामी सुन्छौँ सिटामोल पनि पाइँदैन भन्ने पनि सुन्छौँ। यो सब कुराहरू मेरो विचारमा व्यवस्थापकीय कमजोरीको कारणले हो र सर्टन वर्गले आजको मितिमा पनि जति सेवा पाउनुपर्ने हो पाइराखेका छैन। के हुन्छ भने अब WHO ले भन्नु ठिकै छ, हामीले पनि भन्नु ठिकै छ, बजेट स्वास्थ्य र शिक्षामा चाहिँ ठुलै बजेटको आवश्यकता पर्छ, तर तपाईँले छुट्याएको बजेट त खर्च गर्न सक्नु भएको छैन। छुट्याएको बजेट खर्च तपाईँको चाहिँ भनौँ नि, तपाईँलाई 10 अरब रुपियाँ छुट्याइयो, 10 अरब खर्च गर्नुभयो, मलाई अपुग भयो, मैले सेवा दिन सकिनँ भनेको भए एउटा कुरा हुन्थ्यो। त यहाँ त जति बजेट छुट्याइएको छ त्यो बजेट पनि त हामी वार्षिक समीक्षा गर्दाखेरि त खर्च गरेको पाइँदैन। त्यसैले बजेट नै सबै थोक हो भन्ने मलाई लागेन। हामीसँग भएको बजेटमा पनि हामीले धेरै सेवाहरू दिन सक्छौँ जुन कि हाम्रो जनताले पाइराखेको छैन। त्यसको एउटा ठुलो कमजोरी चाहिँ व्यवस्थापकीय कमजोरी र वेस्टेड इन्ट्रेस्ट हो, भिजनको कमी हो। अनि डेडिकेसन जुन हुनुपर्छ हाम्रो भनौँ नि पोलिटिकल लेभलमा र इन्स्टिच्युटको लेभलमा जुन हुनुपर्छ त्यसको कमीले भन्नुपर्छ, नत्र भने त अरू त कुनै कारणै देख्दिनँ म। हामीले सबैलाई चाहिँ एक बराबर हेर्न मिल्दैन। इक्विटीको सिद्धान्त अनुसार जो एकदम पिछडिएको छ त्यसलाई विशेष रूपले अगाडि ल्याउनुपर्छ। यहीँ हामी चुकिराखेका छौँ। जस्तै भनौँ नि, अब एउटा चाहिँ अन्डर प्रिभिलेज अति नै अल्पविकसित ठाउँको गाउँको मान्छे छ, उसलाई थाहा नै छैन स्वास्थ्य सेवा लिन जानुपर्छ गर्नुपर्छ होइन भने तपाईँले मैले त पब्लिक यो प्राइमरी हेल्थ केयर खोलिदिएको छु, सबै सेवा सुविधा चाहिँ आएर लिनुभयो। त्यसमा के हुन्छ भने त्यस्तो ग्रुपलाई चाहिँ हामीले घर दैलोमा गएर पनि सेवा दिनुपर्छ र नभए उसलाई ल्याएर पनि सेवा दिनुपर्छ। सेवा चाहिँ हाम्रो उसको घरसम्म पुर्याउनुपर्छ भन्ने दायित्व हुन्छ। जो कमजोर छ, जो हामी जस्ता छौँ भने हामीले त लिन सक्छौँ भने हामी आफै पनि गएर लिन सक्छौँ। त्यसैले सीमान्तकृत वर्ग जुन हामी भन्छौँ र जो कि अन्डर प्रिभिलेज छन्, पुवर छन्, तिनीहरूको लागि चाहिँ जुन तरिकाले जुन डेडिकेसनको साथमा जुन हाम्रो नीति नियममा लेखे अनुसार हुनुपर्ने हो त्यो भएको जस्तो लागेन। यसको जवाब त पोलिटिसियनहरूले दिने हो, किनभने नीति निर्माण गर्ने पनि उहाँहरू हो, इम्प्लिमेन्ट गराउन सक्नु पनि उहाँहरूको हो। हामी त इम्प्लिमेन्टिङ एजेन्सी हो भनौँ नि, एक प्रकारले डक्टरले डाक्टरको सेवा दिने हो, नर्सले नर्सको सेवा दिने हो, तर त्यहाँ औषधि चाहिन्छ भने त औषधि त उसले प्रोभाइड गरिदिनु पर्यो नि, अनि उसलाई इन्फ्रास्ट्रक्चर चाहियो भने उसले प्रोभाइड गरिदिनु पर्यो। जनतालाई चाहिँ गाउँ गाउँमा जानुपर्छ भने त्यसको व्यवस्थाहरू पनि नियम नीतिगत हुनु पर्यो र नियमन हुनु पर्यो। मेरो विचारमा यो पोलिसी लेभलमा, इम्प्लिमेन्टेसन लेभलमा पनि अनुगमन पनि फितिलो भएर हुनसक्छ र हुनसक्छ कि त्यो जनताको बारेमा सरकारको पनि धेरै कन्सर्न भएन कागज बाहेक। सरकारले त नीति निर्माणहरू गरिदिने हो, उसले साधन स्रोतहरू पुर्याइदिने हो, अल्टिमेटली इम्प्लिमेन्ट गर्ने जुन छ नि उसलाई चाहिँ भनौँ नि चाहिँ त्यो भिलेज हेल्थ वर्करदेखि लिएर स्पेसलिस्टसम्मको नै दायित्व हो कि उसलाई इम्प्लिमेन्ट गर्ने सबैलाई। हाम्रो ठुलो दायित्व त्यसमा, डक्टरको पनि नर्सको पनि सबैको। र यसमा चाहिँ यो दायित्व पनि हामी सबैले इमान्दारीपूर्वक बुझ्नुपर्छ, किनभने यो पेसा अरू पेसाहरू जस्तो होइन। यो पेसामा सबै थोक पैसा नै होइन, होइन? त्यसैले हामी जब यो पेसामा आइसकेका छौँ, जोसुकै स्वास्थ्यकर्मी होस् उसले चाहिँ यो पेसाको मान मर्यादा राख्नको लागि डेडिकेसनको साथमा सेवा दिनुपर्छ।
हैन, यसका धेरै कारण छन्। एउटा कारण त तपाईले जुन भन्नुभयो नि हामीका दक्ष जनशक्ति छ, यो के छ, मैले तपाईलाई पहिले नै भने यो व्यवस्थापकीय कमजोरी हो, हामीले काम लिन नसकेको हो, जसले जे चाह्यो त्यो गर्न सक्छ भन्ने किसिमको हो व्यवस्था हुन सक्ने भने भनौँ नि 10 जना डाक्टरको एक ठाउँमा दरबन्दी छ, त्यहाँ सोद्धाखेरि एउटा मात्रै हुन्छ, 9 जना कहाँ छन् कहाँ छन् भनेपछि त्यो अनुगमनको र नियमनकारी निकायकै अप्ठ्यारो पर्यो, नम्बर 1। दोस्रो कुरा चाहिँ तपाईँले जुन अहिले भर्खर उठाउनुभयो कि चिकित्सक र पेसेन्ट बिरामीको बिचको चाहिँ सञ्चार सिपहरू चाहिँ जुन सुमधुर सम्बन्ध हुनुपर्छ, यहाँ हाम्रो क्वालिटीको पनि कन्सर्न छ, ठुलो कन्सर्न छ। हामी जुन जनशक्ति प्रड्युस गरिराखेका छौँ त्यो चाहिँ क्वालिटीयुक्त छ छैन भन्ने अब चाहिँ आएर हामीले चाहिँ छलफल गर्ने बेला नै भएको छ। यसका चारवटा कारण छन्। एउटा त डेफिनेटली तपाईँले भने जस्तै डाक्टर पेसेन्टमा चाहिँ कम्युनिकेसन ग्याप हुने, सिप सञ्चार कम्ने, एकअर्कालाई सबै कुरा टाइम टाइममा नसम्झाइदिने, बुझिराख्ने या बुझाइमा फरक हुने एउटा कारण हुन्छ। दोस्रो कुरा जुन छ नि, डाक्टरले र नर्सले र स्वास्थ्यकर्मीले मात्रै गर्ने होइन नि। उसलाई भनौँ, मैले अस्ति पनि भनेको थिएँ एक ठाउँमा चाहिँ, अब म जिल्ला अस्पतालमा काम गरिरहेको छु, म कहाँ एउटा चेस्ट पेन लिएर आयो या न्युमोनिया लिएर आयो, बुढो मान्छे छ होइन, उसको लागि मलाई इसिजी गर्नुपर्छ, उसलाई मैले अक्सिजन दिनुपर्छ, म कहाँ इसिजी पनि छैन, म कहाँ अक्सिजन पनि छैन होइन। अक्सिजन छैन भने उसको उपचार नै अक्सिजन हो भने म त अक्सिजन त मेरो कहाँबाट दिने, मैले त सेवै त दिने हो। अब त्यो अक्सिजनको व्यवस्था हुनु पर्यो। कोभिडमा हामीले हेरिसक्यौँ होइन, कति अप्ठ्यारो परेको थियो, अक्सिजनको कमीको कारणले कतिको जान गयो। त्यसैले गर्दाखेरि नै पूर्वाधारहरूको व्यवस्था हुनु चाहिँ जरुरी हो। अब पूर्वाधारको नेचुरली अब अक्सिजन छैन, अक्सिजनको अभावमा मान्छे मर्यो भने त गलत कुरा हो नि त। त्यो जनता त कराउँछ, जनता त हल्ला गर्छ, जनताले कुट्न आउँछ, तर कुट्नु कसलाई पर्ने हो? सामुन्ने पर्यो डाक्टर, नर्स, तर त्यो वाजिब भएन नि त्यो हिसाबले होइन। योले सिस्टमको गल्ती भयो नि त। यहाँ हामीका पूर्वाधारहरूको कमी सबै ठाउँमा, यो काठमाडौँमा खालि पूर्वाधार भएर सबै थोक भएर तपाईँको जिल्ला अस्पतालमा आज कसैलाई पक्षाघात भयो भने सिटी स्क्यान छैन। अब डाक्टरले एस्प्रिन दिने नदिने त सिटी स्क्यान गरेर हेमोरेजिक हो कि थ्रोम्बोसिस हो भन्ने जुन हामी भन्छौँ त्यो गरेर उसले कसरी थाहा पाउँछ? अब दिदियो भने यसलाई त हेमोरेज थियो, एस्प्रिन दिदियो, झन् ब्लिडिङ भयो भने झन् मार्न आउला। त त्यसको लागि त अब त्यही सिटी स्क्यान गराएर आऊ, जाऊ काठमाडौँ जाऊ, सिटी स्क्यान गराएर आऊ भन्नु त उचित भएन। त्यसले गर्दाखेरि के हो भने सबभन्दा जरुरी कुरा के हो भने हाम्रो स्वास्थ्य सेवालाई हरेक जनतालाई चाहिँ उपलब्ध गराउनु छ भने हामीले इन्फ्रास्ट्रक्चरमा इन्भेस्ट गर्नुपर्छ र योग्य क्वालिटीयुक्त डाक्टरहरू, क्वालिटीयुक्त स्वास्थ्यकर्मीहरू पैदा गर्नुपर्छ, जसमा कि अलिकति कमी कमजोरी आइरहेको चाहिँ अनुभव मैले चाहिँ गरेको छु। सो तपाईँले भनेकोमा एउटा चाहिँ सिप सञ्चार भयो, दोस्रो चाहिँ इन्फ्रास्ट्रक्चर अस्पतालहरूमा हुनुपर्ने सुविधाहरू, तेस्रो चाहिँ अचेल ललेसनेस छ भनौँ नि, अराजकता छ, जे गरे पनि हुने भयो भइहाल्यो। चौथो हुनसक्छ कमी कमजोरी पनि नहुन सक्ने होइन, हाम्रो आफ्नो योग्यतामा पनि कमी कमी हुन सक्छ, हामीले रोगलाई समयमा नठम्याएको पनि हुनसक्छ, त्यो पनि एउटा कारण नहुन सक्ने होइन, तर त्यही नै एउटा कारण हो भन्न सकिँदैन। अब तपाईँले औषधि उपचार गर्न जानुभयो एक ठाउँमा, जस्तै जिल्ला अस्पतालमै जानुभयो, त्यहाँ सबै सेवा सुविधा छ, इन्भेस्टिगेसन गर्ने सुविधा छ, डाक्टर छ भने उसले चाहिँ आफ्नो ज्ञान र त्यो अनुसार जाँच गरेर उपचार गरिहाल्छ। उपचार गरेपछि बिरामी ठिक हुन्छ। बिरामी ठिक भइसकेपछि उसलाई अन्यत्र जाने रहर हुँदैन। म तपाईँलाई प्रश्न भनिदिन्छु, कहीँ पनि कहिले पनि रहरले चाहिँ कोही पनि आउँदैन, त्यो आउने हो बाध्यतावश। त्यसको मतलब के भयो भने हामीले चाहिँ हाम्रो प्रारम्भिक जुन छ प्राथमिक उपचार र सेकेन्डरी उपचार क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ विश्वास गेन गर्न सकेनौँ, होइन, विश्वास गेन गर्न सकेनौँ जनताको। र त्यो विश्वास गेन किन गर्न सकेनौँ भने हामी कहाँ सेवा सुविधाहरूको कमी छ। विकेन्द्रीकरण त गरेकै छ नि, हाम्रो जस्तो विकेन्द्रीकरण त संसारमा नमुना हो यो।
हामी कहाँ जुन विकेन्द्रीकरण छ नि, त्यो त अरूहरूले चाहिँ पेपरमा हेर्दाखेरि त हाम्रो पेपरमा र बिल्डिङहरू हेर्दाखेरि त हाम्रो विकेन्द्रीकरणको नमुना हो। हामी सेवामा नदिन भने कमजोरी कसको भयो? सेवाको पोलिसी लेभलमा चाहिँ अनुगमन गर्नेको भयो। दोस्रो चाहिँ अब जस्तै भनौँ नि, म तपाईँलाई बताइदिउँ, अहिले अलिकति के हुन्छ भने मान्छे भनसुनबाट चाहिँ दुर्गममा नगइकन सुगममा पनि बसिराखेको पनि स्थिति देखिन्छ। त्यो त रोक्न सकिन्छ नि, लटरी सिस्टमबाट गर्न सकिन्छ, कम्प्युटरबाट गर्न सकिन्छ, बस्नुपर्छ भने बस्नुपर्छ, हैन? अब त्यसमा चाहिँ के भने अब तपाईँ काखा पाखा चाख्नुहुन्छ, स्वास्थ्य मन्त्रालयमा छ, कसैको आफ्नो चिनेको छ भने यहाँ चाहिँ छेउकोमा राखिदिने, अर्कोलाई चाहिँ पेलिदिने, उयो गरिदिने भन्थ्यो भने त्यो भएपछि त सिस्टमेटिक गर्नु पर्यो। र सरकारले तपाईँले भनेको कुराको आन्सर एउटा के हो भने सरकार चाहिँ संवेदनशील हुनु पर्यो। पोलिसीमा चाहिँ अलिकति चाहिँ यो लङ टर्म पोलिसीमा जाने, यो सरकार आउने बित्तिकै, मन्त्री आउने बित्तिकै पोलिसी फेर्ने कामहरूमा र त्यो चाहिँ गर्न मान्छे फेर्ने कामहरू गर्दाखेरि पनि गाह्रो पर्ने हुन्छ। र जसको जे काम छ त्यसलाई एकाउन्टेबल बनाउनु पर्यो, जवाबदेही बनाउनु पर्यो। यदि हाम्रो एउटा अस्पतालमा डाक्टर 5 जना डाक्टर छन् भने 5 जना डाक्टर हुनै पर्यो भन्ने किसिमले हामीले र इन्फ्रास्ट्रक्चरमा इन्भेस्टमेन्ट गर्नु पर्यो। मलाई जहाँसम्म लाग्छ यो पोलिसीको नियमन र व्यवस्थापकीय कमजोरीकै कारण यो सबै कुरा भइरहेको छ। हामीका अरू प्रब्लमहरू छैन। होइन, वास्तवमा गर्नु नपर्ने हो कि मैले भन्ने नै यही कुरा गरिराखेको छु कि मन्त्री फेर्दाखेरि स्वास्थ्य सेवामा यिनीहरूमा केही फरक नआउनु पर्ने हो नियमले हेर्ने हो भने, किनभने मन्त्रीले स्वास्थ्य सेवा दिने होइन नि, पोलिसी बनिसकेका छन्, सबै कुराहरू छन्। त्यो झन् त्यसले गर्दाखेरि के हुन्छ भने त्यही मैले भने नि, एकजना आएर ऊ आफ्नो हेर्ने, अर्को आएर अर्को हेर्ने भने त त्यो त के भने व्यवस्थापकीय कमजोरी भने। व्यवस्थापन त ब्युरोक्रेसीबाट चल्छ नि, व्यवस्थापन त ब्युरोक्रेसीबाट चल्छ, व्यवस्थापन तपाईँको चिकित्सक र स्वास्थ्यकर्मीबाट चल्छ, स्वास्थ्यको कुरामा गर्ने व्यवस्थापन त सिस्टमबाट चल्छ नि। सिस्टममा त तिनीहरू 10वटा 50वटै फेरिए पनि अप्ठ्यारो नपर्नु पर्ने हो। त हाम्रोमा भइराखेको कारण के भने हामी जुन छौँ नि, हामी चाहिँ त्यो स्वास्थ्यकर्मी हौँ चाहे त्यो ब्युरोक्रेट हौँ, हामी चाहिँ हामीले हाम्रो दायित्व बुझेनौँ कि। सबैको रोल हुन्छ, सरकारको रोल पनि हुन्छ, त्यसपछि त्यो मन्त्रालयको पनि रोल भइहाल्यो, त्यसका प्रशासनिक कर्मचारीहरूको पनि ब्युरोक्रेसीको पनि रोल भयो र हाम्रो स्वास्थ्यकर्मीको जो हामी हुन्छौँ डिफ्रेन्ट लेभलका चाहिँ त्यो चाहिँ नर्स होस्, डाक्टर होस्, प्यारामेडिक होस्, जोसुकै भए पनि सबैको रोल हुन्छ। जनताको रोल के भने त्यसले पनि आफ्नो अधिकार हो भने चाहिँ उसको लागि चाहिँ माग गर्नुपर्ने हुन्छ। अहिले चाहिँ नभए उसले पाउने गाह्रो हुन्छ। जो मान्छे चलाक छ, जो मान्छे सिपालु छ, ऊ त जहाँबाट पनि सेवा लिइराखेको छ, होइन? हामीलाई चाहिँ तल ल्याउने त सीमान्तकृत वर्गले स्वास्थ्य सेवा नपाएर हो नि त। हाम्रो सिस्टमलाई चाहिँ के हुन्छ भने प्रारम्भिक जुन हाम्रो प्राथमिक उपचार केन्द्रदेखि लिएर टर्सरी लेभलसम्म एउटा सिस्टम बसाल्नुपर्छ। जस्तै रेफरल सिस्टम हुनु पर्यो, त्यहाँ उपचार भएन भने सेकेन्ड लेभलमा जाने त उसलाई इज्जत दिनु पर्यो, त्यहाँ उसलाई चाहिँ रिसिभ गर्नु पर्यो। तर त्यो सिस्टमहरू हामी कागजमा भए पनि व्यवहारमा देखिरहेका छैनौँ। त्यो सबैको लागि चाहिँ के भने सबै इमान्दार हुनुपर्छ। अब जस्तै भनौँ नि, स्वास्थ्यकर्मीले एउटा आफ्नो स्वास्थ्य संस्थामा काम गरे बाहेक अर्को ठाउँमा काम गर्न पाइँदैन भन्ने सुनिन्छ, पाउँछ, तर गरिराखेको पाइन्छ, होइन? अस्पतालमा चाहिँ 4 बजेसम्म बस्नुपर्छ भने 2 बजे क्लिनिकमा भेटेको पनि सुनिन्छ भने यो सबै कुरा व्यवस्थापकीय कमजोरी भयो नि त। यिनीहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ र एड्रेस गर्नको लागि तपाईँलाई यो इमोसन लिएर या त्यो काखी चापेर चाहिँ हुँदैन। त्यो चाहिँ रुल्स एन्ड रेगुलेसन अनुसार नै गर्यो भने मात्रै हुन्छ, नत्र भने हुँदैन। होइन, निःशुल्क भनेको साँच्चै भन्यो भने केही पनि निःशुल्क हुँदैन, होइन? निःशुल्क हाम्रो कन्सेप्टमा के छ भने तपाईँले फ्रीमा सेवा पाउनु भयो भने कसैले कसैले त पे गर्नुपर्छ नि, कसैले कसैले त पे गर्नुपर्छ, चाहे त्यो सरकारको बजेटले होस् जसरी भए पनि त। जस्तै अहिले पनि त हामी जनतालाई 98 प्रकारका औषधि फ्रीमा दिइरहेका छौँ। सर्टन दीर्घ रोगीहरूलाई हामीले चाहिँ महिना महिना नै त्यसको उपचारको खर्च दिइरहेका छौँ। त त्यो उहाँहरूको दृष्टिकोणले त्यो फ्री भयो, होइन? तर कसैले कसैले त पे गरेको छ नि त, सरकारले पे गरेको छ नि। अब एफोर्डेबल बनाउनमा अहिले नेपालमा हाम्रो स्थिति के छ थियो हिजोसम्म पनि कि त्यो भने सबै खर्च हाम्रो पकेटबाट हुन्छ। त्यसै पनि हामी 25% भन्दा बढी जनता गरिबीको रेखा मुनि नै 20-25% भन्छौँ। उपचारलाई खान लाउनलाई त पुगेको छैन भने औषधि उपचार कहाँबाट गरौँ? हामी जस्तोलाई पनि ठुलो रोग लाग्यो भने चाहिँ गर्नु पर्यो भने दुईचोटि सोच्नुपर्ने स्थिति आउँछ। भने हामीले के गर्नु पर्यो भने यसको लागि चाहिँ एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बिमाको व्यवस्था हो, होइन? जसमा कि हामी प्रवेश गरिसकेका छौँ र यसले गर्दाखेरि पनि तपाईँले हेर्नुभयो होला अहिले धेरै जनताले धेरै सुविधाहरू पनि पाइरहेका छन्। तर फ्री त होइन, अलिकति त उसले प्रिमियम पनि तिर्नुपर्छ, अलिकति नेपाल सरकारले पनि त्यो हाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो इन्सुरेन्सको व्यवस्थाबाट र नेपाल सरकारका जुन पोलिसीहरू छन् तिनीहरूलाई इम्प्लिमेन्ट गरेमा र मार्केटलाई चाहिँ जहाँसम्म उपचार, किनभने स्वास्थ्य सेवा र शिक्षा यो दुईटा चाहिँ सेवा क्षेत्रका छन्, यिनीहरू चाहिँ महँगो हुन हुँदैन। त्यसैले हामी हेर्छौँ नि सर्टन कुरा, जस्तै भनौँ नि एउटा अपरेसन सरकारी अस्पतालमा गयो भने 5,000मा 25-15,000मा हुन्छ भने त्यही अपरेसन बाहिर गयो भने 15 लाख पनि लाग्न सक्छ। त्यति डिफ्रेन्स चाहिँ हुन हुँदैन। यो चाहिँ अलिकति अनुगमन गर्नुपर्ने हुन्छ सर। त्यसैले गर्दाखेरि नेपाल सरकारले त फ्रीमा सेवा दिएकै हो, साँच्चै भन्ने हो भने आफ्नो प्रारम्भमा प्राथमिक उपचार केन्द्रदेखि टर्सरी केयरसम्म आफ्नो शक्तिले बजेटले भ्याएसम्म फ्री सेवा दिएकै हो। औषधिहरू पनि धेरै प्रकारका औषधिहरू फ्री छँदैछन्। अब के हो भने सम्पूर्ण जनतालाई हामीले सरकारी संयन्त्रबाट चाहिँ उपचार दिन सकिरहेका छैनौँ भने उनीहरूले प्राइभेट जो कि धेरै ठुलो सेवा दिइरहेका छन्, प्राइभेट अस्पतालहरू यिनीहरूले धेरै ठुलो सेवा दिइरहेका छन्, त्यो चाहिँ अलिकति एफोर्डेबल भइदियो भने सबैको काम बन्छ र यिनीहरूलाई पनि इन्सुरेन्सबाट आबद्ध गरिदियो भने जनताले एफोर्डेबल प्राइसमा र सस्तो र स्तरीय सेवा पाउन सक्छ जस्तो मलाई लाग्छ। त्यही त व्यवस्थापकीय कमजोरी हो। तपाईँको हामी के भन्छौँ भने मैले बताउन भने त्यो 1.5 वर्षको त्यसलाई कसरी सोर्ट गर्ने भन्ने सोच्नु पर्यो नि त। इमर्जेन्सीमा आएको बिरामीलाई कसरी छिटै गर्नु पर्यो भन्ने सोच्नु पर्यो नि। त्यो सबैमा चाहिँ सोच्न नसकिने होइन, फेरि गर्न नसकिने होइन, गर्न सकिन्छ। टिचिङ हस्पिटलमा तपाईँको टिचिङ हस्पिटलमा भनौँ एक मिनटको लागि तपाईँको एक वर्षको अब डेट पाइन्छ भनौँ, 3 सिफ्टमा काम गरिदिनुहोस्। 3 सिफ्टमा काम गरेपछि रिन्युमरेट त्यही हिसाबले गर्नुहोस्, पैसा त खर्च गर्नु पर्यो नि त। अब मसँग 8 घन्टा सेवा लिने हो भने अर्को जनशक्ति राख्नु पर्यो होइन। अनि खालि भनेर मात्रै हुँदैन नि कि बिहान अब 8 बजीदेखि 8 बजीसम्म सेवा दिन्छौँ भनेर मात्रै त हुँदैन नि त। त्यसलाई व्यवहारिकतामा ल्याउन चाहिँ व्यवहारिक पक्षहरू पनि हेर्नु पर्यो र त्यो व्यवहारिक पक्षहरू अनुसार यो ठुलो कुरा होइन। तपाईँले चाहिँ सबै ठाउँमा चाहिँ अलिकति इन्सेन्टिभहरू दिनुभयो, पब्लिक प्राइभेटमा धेरै डिफ्रेन्स ठान्नु भएन, प्राइभेटलाई पनि पार्टनरमा ल्याउनु भयो, उसलाई पनि आउटसोर्स गर्नुभयो भने तपाईँको कोस्ट इफेक्टिभ हुनसक्छ र लामो लाइन बस्दैन। होइन, स्वास्थ्य क्षेत्रमा त निजी क्षेत्रको भूमिका नभइदिएको भए त हामी जनता तबाही तबाही हुन्थ्यो होला होइन। किनभने हरेक हाम्रो 22वटा मेडिकल कलेजको 22वटा शिक्षण अस्पतालहरू छन्, त्यसमा पनि 10-15वटा त प्राइभेटमै छन्। सैकडौँ हामी कहाँ अस्पतालहरू छन् प्राइभेट सेक्टरमा, तिनीहरूले पनि सेवा दिइराखेका छन् नि त। त्यो तिनीहरूको धेरै ठुलो योगदान हो। तर के भने हामीले योगदान तिनीहरूलाई जस्तै भनौँ नि योगदान हो र हामी इन्सुरेन्स युनिभर्सल हेल्थ कभरेजको हिसाबले जे बिमाको पोलिसीमा गयो भने उहाँहरूलाई पनि पार्टनर बनाउँ नि त होइन, जसले गर्दाखेरि जनतालाई त्यति कोस्ट पर्दैन नि। अब उहाँहरूको पनि अनियमित र त्यो शुल्कहरू लिइराख्नु भएको छ, त्यसलाई पनि नियन्त्रण गरौँ नि त। तर भूमिका त धेरै ठुलो भूमिका हो, त्यसमा नकारात्मक नकार्ने कुनै ठाउँ नै छैन नि। तर के भने यसमा पनि फेरि अब जस्तै भनौँ तपाईँको नेपाल सरकारको पोलिसीमा नियममा देशभरिको जहाँको जनता भए पनि यदि त्यो सीमाङ्कित वर्गमा पर्छ, गरिब छ, विपन्न छ, असहाय छ भने उसको उपचार जुनसुकै अस्पतालमा गयो भने पनि फ्री हुनुपर्छ।
तर लिइरहेका छन्, पाइरहेका छैनन्। त्यो त व्यवस्थापन गर्न अहिले काठमाडौँ महानगरपालिकाले बल्ल त्यो आफ्नो महानगरपालिकामा सुरु गरेको छ र त्यो पनि केही हदसम्म अब सुरु भएको छ भने कोही कोही चाहिँ उपचार पाउन थालेका छन्। त जसरी काठमाडौँ महानगरपालिका यदि सक्रिय हुन सक्छ भने देशको सबै महानगरपालिकाहरू र गाउँपालिकाहरू सक्रिय हुन सक्दैनन्? हुनु पर्यो नि। यदि 10% दिने बाचा गरेको छ भने दिनु पर्यो नि। त यहाँ फेरि व्यवस्थापकीय कमजोरी आयो, हैन? जस्तै हामी मेडिकल कलेजमा छात्रवृत्ति 10% सिट दिनुपर्छ भने दिन्छ नि त, पढ्छ नि त निःशुल्क, हैन?
हजुर।
त्यस्तै यदि हाम्रो स्वास्थ्य अस्पतालहरूमा 10% गरिब असहाय र निसहायलाई चाहिँ निःशुल्क उपचार गर्नुपर्छ भने गर्नु पर्यो नि त, गर्दैन भने गराउनु पर्यो नि त। छ नि व्यवस्था त तपाईँहरूलाई थाहा होला नि त, हैन? त्यही हो मेन कुरा। तर प्राइभेट सेक्टरको रोल चाहिँ धेरै ठुलो छ। यसलाई व्यवस्थापन गर्न सक्यो, उहाँहरूसँग राम्ररी समन्वय गरेर चाहिँ गर्न सक्यो भने जनतालाई फाइदा हुन्छ, सरकारको पनि इज्जत बच्छ र उहाँहरूलाई पनि घाटा हुने। एक्लो मान्छेले केही गर्न सक्दैन, एक्लो मान्छेले इनिसिएटिभ लिन सक्छ। उसले चाहिँ आएर मान्छेलाई एकाउन्टेबल बनाउन सक्यो, इमान्दारिता देखाउन सक्यो, आफू इमान्दार भयो भने आदि काम त्यसै हुन्छ। हाम्रो इन्फ्रास्ट्रक्चरको सिस्टम, टायर सिस्टम जुन छ एकदम राम्रो छ। प्राइभेट सेक्टरको धेरै ठुलो योगदान छ, तर पनि प्राइभेट सेक्टरको हुँदा हुँदै पनि जनताको एफोर्डेबिलिटीको हिसाबले उसको मेन आश चाहिँ सरकारी संस्थाबाटै हुन्छ। सरकारी संस्थाको स्वास्थ्य सेवामाथि प्रश्न चिन्ह छ, हैन? त्यसैले त्यो प्रश्न चिन्हलाई हटाउनको लागि हाम्रो सेवाको लागि चाहिने इन्फ्रास्ट्रक्चरहरू, चाहिने सेवा सुविधाहरू र कम्पिटेन्ट, मैले कम्पिटेन्ट सिप भएका स्वास्थ्यकर्मीहरूलाई चाहिँ यो दरबन्दीबाट होस् वा जुनसुकै तरिकाबाट होस् हरेक लेभलमा चाहिँ उपलब्ध गराउनु।